नमस्ते साथीहरू, फेरि पनि म अर्को एउटा नयाँ भिडियोलाई लिएर आएको छु। र साथीहरू, यदि तपाईँ अनलाइन सिपिएफ फर्म भर्न चाहनुहुन्छ तर तपाईलाई अनलाइन सिपिएफ फर्म भर्ने वेबसाइट अनि अनलाइन सिपिएफ फर्म कसरी फिलअप गर्नु त्यो विषयमा कुनै पनि आइडिया छैन भने तपाईले यो सही भिडियो हेर्दै हुनुहुन्छ। किनभने आजको भिडियोमा म अनलाइन सिपिएफ फर्म भर्ने वेबसाइट अनि अनलाइन सिपिएफ फर्मलाई कसरी स्टेप बाई स्टेप fill up गर्नु त्यो म आजको यो भिडियोमा बताउने छु। सँगसँगै अनलाइन सिपिएफ फर्म भर्दा कुन कुन कुराहरूलाई ध्यान दिनुपर्छ त्यो कुराहरू पनि म बताउने छु। त्यसैले आजको भिडियो धेरै नै इम्पोर्टेन्ट छ। भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नुहोला। र साथीहरू, भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिने गर्नुहोस्, किनभने हजुरहरूको एक लाइकले मलाई हौसला मिल्नेछ यस्तै अन्य भिडियोहरू बनाउनुमा। सँगसँगै मुनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र साथीहरू, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै भएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, कारण यो च्यानलमा म यही टाइपको कन्टेन्टहरू लिइरहनेछु। आउनु साथीहरू, अब भने आजको भिडियोलाई स्टार्ट गरौँ। र सबैभन्दा पहिले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि ब्राउजरको युआरएल सर्च बारमा यहाँनिर मुनि दिएको एड्रेसलाई टाइप गर्नुहोस्। त्यसपछि यो पेज पाउनुहुनेछ र यो पेजलाई स्क्रोल डाउन गरेर मुनि जानुहोस् र यहाँनिर धेरैवटा सब्सक्राइबर्स पाउनुहुनेछ र यी मध्ये गभर्मेन्ट सब्सक्राइबर्सको मुनि रजिस्टर नाउमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर आफ्नो डेट अफ बर्थ दिनुहोस्। त्यसपछि पर्मानेन्ट एकाउन्ट नम्बर अर्थात् पेन नम्बरलाई यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि आफ्नो आधारसँग लिङ्क भएको मोबाइल नम्बरलाई यहाँनिर एन्टर गर्नुहोस् अनि आफ्नो इमेललाई एन्टर गरेर बिगिन रेजिस्ट्रेसनमा क्लिक गरेर अघि बढ्नुहोस्। ओके, यसलाई ओके गरिदिनुहोस्। त्यसपछि यहाँनिर मोबाइल नम्बरमा ओटिपी आएकोलाई यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्। यसलाई ओके गरिदिनुहोस् र यही एड्रेसमा कन्टिन्यू गर्नु चाहनुहुन्छ र यसलाई यसमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि यहाँबाट क्याटेगोरी सेलेक्ट गर्नुहोस्, स्टेट गभर्मेन्ट। त्यसै गरेर यहाँनिर स्टेट सेलेक्ट गर्नुहोस्, सिक्किम। त्यसपछि यहाँनिर डिडिओमा तपाईँहरूले यहाँनिर टाइप गर्नुहोस् क्यापिटल लेटरमा एसजिबी र यहाँनिर अटोमेटिक आउनेछ र यहाँ अटोमेटिक आएकोलाई सेलेक्ट गरेर सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि कन्फर्ममा क्लिक गरेर अघि बढ्नुहोस्। फेरि पनि यसलाई ओके गरिदिनुहोस्। ओटिपी भेरिफिकेसनको निम्ति मोबाइलमा आएको ओटिपीलाई यहाँनिर एन्टर गर्नुहोस्। त्यसपछि इमेलमा आएको ओटिपीलाई पनि यहाँनिर एन्टर गरिदिनुहोस्। यसलाई फेरि ओके गरिदिनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ केवाइसी सक्सेस भइसकेको छ र यसलाई कन्टिन्यूमा क्लिक गर्नुहोस्। यसलाई फेरि ओकेमा क्लिक गरिदिनुहोस् र यहाँ क्लिक गरेर आफ्नो सिग्नेचरलाई अपलोड गर्नुहोस् र व्हाइट पेपरमा पेनले सिग्नेचर गर्नुहोस् र त्यसलाई फोनले स्क्यान गरेर .jpeg फर्मेटमा सेभ गर्नुहोस् अनि म्याक्सिमम साइज 5 एमबीसम्मको हुनुपर्छ। How did you hear about NPS र यहाँनिर कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अरूलाई जस्तोको त्यस्तै छोडेर कन्फर्ममा क्लिक गरिदिनुहोस्। फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि इन्भेस्टमेन्ट अप्सन्सलाई जस्तोको त्यस्तै छोडिदिनुहोस्। ब्याङ्क एन्ड नोमिनी डिटेल्समा यहाँनिर एड ब्याङ्क डिटेल्समा क्लिक गर्नुहोस्। फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर ब्याङ्क आइएफएससी कोडलाई टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर ब्याङ्क सेलेक्ट गर्नुहोस्। त्यसपछि आफ्नो ब्याङ्क एकाउन्ट नम्बर यहाँनिर टाइप गर्नुहोस् र फेरि पनि दोहोऱ्याएर आफ्नो ब्याङ्क एकाउन्ट नम्बरलाई फेरि पनि यहाँनिर टाइप गर्नुहोस्।
त्यसपछि यहाँनिर यसलाई चेक गरेर सेभमा क्लिक गरिदिनुहोस्। फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस् र अब भने एड नोमिनी डिटेल्समा क्लिक गर्नुहोस्। फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर नोमिनीको नेम यहाँनिर टाइप गर्नुहोस् र नोमिनी जसलाई पनि यहाँनिर राख्न सक्नुहुन्छ र हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई या कुनै पनि फ्यामिली मेम्बरलाई पनि यहाँनिर दिन सक्नुहुन्छ। त्यसपछि यहाँबाट एच दिनुहोस्। नोमिनी रिलेसनसिप के हो यहाँबाट सेलेक्ट गर्नुहोस्। त्यसपछि सेभमा क्लिक गरिदिनुहोस्। फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। सेट it up लेटरलाई चेक गरेर प्रोसिडमा क्लिक गरिदिनुहोस्। फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। आफ्नो बर्थ प्लेसको नाम यहाँ टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर डेट अफ जोइनिङ यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर डिपार्टमेन्ट दिनुहोस्। त्यसपछि यहाँनिर डेट अफ रिटायरमेन्ट यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि एनुअल इन्कम रेन्ज यहाँबाट सेलेक्ट गर्नुहोस् र यहाँनिर PPAN लाई दिनु पर्दैन, यसलाई छोडिदिनुहोस्। त्यसपछि फट्कामा जस्तो छ त्यस्तै छोडिदिनुहोस् र मात्र यहाँनिर आफ्नो जिप कोडलाई टाइप गर्नुहोस्। त्यसपछि प्रोसिडमा क्लिक गरेर अघि बढ्नुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ दुइटै यो कम्प्लिट भइसकेको छ। त्यसपछि फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। र साथीहरू, यहाँनिर आफ्नो एपोइन्टमेन्टलाई स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि र स्क्यान गरेको डकुमेन्टको म्याक्सिमम साइज 5 MB सम्म मात्रै हुनुपर्नेछ र स्क्यान गरेको डकुमेन्टको फर्मेट JPG, JPEG र PDF मा पनि सपोर्ट गर्नेछ। यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अपलोड लेटर फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो स्क्यान गरेको डकुमेन्टलाई सेलेक्ट गरेर अपलोड गरिदिनुहोस्। त्यसपछि प्रोसिडमा क्लिक गरेर अघि बढ्नुहोस् र डिक्लेरेसन बाई the subscriber यसलाई चेक गरिदिनुहोस्। त्यसपछि कन्फर्ममा क्लिक गरेर अघि बढ्नुहोस्। ओकेमा क्लिक गरिदिनुहोस्। र यहाँनिर दुई तरिकाले फर्ममा साइन गर्न सक्नुहुनेछ। एउटा छ OTP authentication र अर्को छ ई-साइन। यीमध्ये OTP अथेन्टिकेसनलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गरेर अघि बढ्नुहोस्। फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि फेरि पनि मोबाइलमा आएको OTP लाई यहाँनिर एन्टर गर्नुहोस्। त्यसै गरी इमेलमा आएको OTP लाई फेरि पनि यहाँनिर एन्टर गरिदिनुहोस्। र फेरि पनि ओकेमा क्लिक गरिदिनुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ, "Your initial investment to NPS is complete." र यहाँनिर देख्न सक्नुहुन्छ, "Your registration details has been submitted successfully." त्यसै गरी यहाँनिर छ फुल नेम पाउनुहुनेछ, एक्नोलेजमेन्ट नम्बर, त्यसै गरेर एक्नोलेजमेन्ट नम्बर, जेनेरेसन डेट। र यसलाई क्लिक गरिराख्नुहोस् फोनबाट, किनकि यो पछि काम लाग्न सक्छ। र यहाँनिर एउटा अप्सन पाउनुहुनेछ र डाउनलोड रेजिस्ट्रेसन फर्म र यसमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ र यो PDF फर्मेटमा छ, यो डाउनलोड भइसकेको छ र यसलाई म ओपन गर्नेछु। र यहाँनिर देख्न सक्नुहुन्छ फर्म डाउनलोड भइसकेको छ। डाउनलोड गरेको फर्मलाई प्रिन्ट आउट गराउँदा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भन्दा र यो फर्मलाई A4 साइजमा होइन र लिगल साइजमा प्रिन्ट आउट गराउनुहोस्। प्रिन्ट आउटको बादमा तपाईँहरूले यो फर्मलाई CPF अफिसमा लगेर सबमिट गर्न सक्नुहुनेछ।